नमस्कार, म दिपेन्द्र अश्रुमाली तपाईहरुको सामु आइपुगेको छु साथी.com युट्युब च्यानल मार्फत। आज चाहिँ मैले तपाईहरुको सामु लोकल कुखुराको चल्ला सम्बन्धीको मेरो अनुभवहरू तपाईहरुलाई बताउँदैछु। यदि तपाईहरु लोकल कुखुरा अथवा कुखुरा व्यवसायी बन्न चाहनुहुन्छ भने र व्यवसायी बन्दै हुनुहुन्छ भने तपाईहरुको लागि एकदमै इम्पोर्टेन्ट हुन सक्छ यो भिडियो। मेरो आजसम्मको 2, 3 अथवा 4 वर्षे अनुभव तपाईहरुको सामु जस्ताको त्यस्तै म बताउँदैछु। लोकल कुखुराको चल्लालाई सबैभन्दा इम्पोर्टेन्ट कुरा, सबभन्दा पहिला कुरा तपाईले ह्याचरीबाट चल्ला लान साथै के गर्नुपर्छ भन्ने कुरा म तपाईहरुलाई बताउँछु। सबभन्दा पहिला लोकल कुखुरा तपाईले काठमाडौँबाट जुनसुकै ठाउँमा अलिकति 7-8 घन्टाको बाटो, झापा होस् अथवा सुदूरपश्चिम होस् अथवा कैलाली, जतासुकै भए पनि, पोखरा जतातिर भए पनि जब ह्याचरीबाट 7-8 घन्टाको बाटोमा बाटो लागेर जाने ठाउँमा तपाईको चल्ला लानुभएको छ भने तपाईहरुले सबभन्दा पहिला चाहिँ चल्लाहरूलाई के गर्नुपर्छ भने पानी, ग्लुकोज पानी अथवा जीवनजल पानी सबैभन्दा पहिला पानी दिनुपर्छ। कार्टुनबाट निकालेपछि, कार्टुनबाट निकालेर पानी दिने अनि पानी दिएको लगभग 15-20 मिनटपछि मात्रै दाना दिने। यो चाहिँ किन भनेपछि हामीले टाढो बाटोमा हिँडाएको हुन्छौँ, यिनीहरूलाई एकदमै धेरै प्यास लागेको हुन्छ, भोक लागेको हुन्छ, अनि यिनीहरूको शक्ति खर्च भइरहेको हुन्छ, पानी कम भइरहेको हुन्छ यिनीहरूको ज्यानमा। त्यही भएको कारणले पानी कम भएको कारणले गर्दाखेरि सुरुमै हामीले कार्टुनबाट झिक्न साथै दाना दियो भने त्यो दाना भिज्नको लागि यस चल्लाहरूको जिउको पानी दानामा सर्छ। त्यो भयो भने चल्लाको मृत्युदर बढी हुन्छ। सुरुमै त्यस्तो गर्नु हुँदैन। त्यही भएको कारणले गर्दाखेरि पानी दिनुपर्छ। पानी दिएको 10-15 मिनटपछि दाना दिँदाखेरि यिनीहरूको जिउमा पानीको मात्रा मेन्टेन भइसकेको हुन्छ अनि दाना खाँदाखेरि खासै असर गर्दैन। त्यही भएको कारण सबभन्दा पहिला पानी दिनुपर्छ, ग्लुकोज पानी अथवा जीवनजल पानी। अनि त्यसपछि चाहिँ हामीले दाना दिनुपर्छ। अनि त्यसको हामीले कार्टुनबाट लिएर पानी दियो अनि दाना दियो, अनि त्यसपछि 2-4 घन्टा अथवा 6-7 घन्टापछि हामीले अन्डा पचाउने औषधि भन्छौँ। त्यो अन्डा पचाउने औषधि भनेको सामान्य खालको एन्टिबायोटिक हो। त्यो चाहिँ किन खुवाउने भन्दाखेरि चल्लाको यहाँ नाभिनेरि एउटा रानो हाम्रो दानाको अन्डाको दाना फुटाएपछि भित्र पहेँलो भाग हुन्छ नि, त्यो पहेँलो भाग यिनीहरूको त्यो नाभिमा रहिरहेको हुन्छ। त्यसले चाहिँ शक्ति सञ्चय गरिरहेको हुन्छ कुखुराको चल्लालाई। त्यही कारणले 72 घन्टासम्म हामीले चल्ला बाहिर पठाउँदाखेरि त्यो रानीको शक्तिले गर्दाखेरि मर्दैन, मर्ने सम्भावना कम हुन्छ। यदि कुनै पनि चल्लामा त्यो रानी भित्र पचिसकेको छैन भने त्यो पचाउनको लागि अथवा त्यसलाई मेन्टेन गराउनको लागि अथवा चल्ला टाढो बाटोबाट लगेको हुन्छ, टाढो बाटोबाट लगेको कारणले यिनीहरूको तनाव भइरहेको हुन्छ, ज्वरो आइरहेको हुन्छ, त्यो कम गर्नको लागि हामीले कार्टुनबाट झिकेको 6-7 घन्टापछि अथवा 5-6 घन्टापछि एन्टिबायोटिक दिइन्छ, नर्मल खालको एन्टिबायोटिक। त्यो नर्मल खालको एन्टिबायोटिकले चाहिँ तनाव कम गराउँछ, ज्वरो आइरहेको छ भने ज्वरो कम गराउँछ। यदि त्यो पहेँलो रानी भन्छौँ हामी, त्यो भित्र पचेको छैन भने त्यसलाई केही पचाउने काम गर्छ। त्यही कारणले गर्दाखेरि त्यो एन्टिबायोटिक, नर्मल खालको एन्टिबायोटिक खुवाउनुपर्छ। यदि धेरै त्यो एन्टिबायोटिक खुवाउनु हुँदैन। त्यति गरिसकेपछि अनि अर्को कुरा के आउँछ भने चल्लाहरूलाई हुर्काउनको लागि तापक्रमको मेन्टेन। सबभन्दा बढी चल्लाहरूलाई हुर्काउनको लागि लोकल होस् अथवा ब्रोइलर तापक्रम मेन्टेन हुनैपर्छ। तापक्रम चाहिँ कम्तीमा पनि 30 देखि 32 डिग्री बनाउनै पर्छ तापक्रम। त्यो बनाइयो भने चल्ला यो तरिकाले हेर्नुहोला, वरिपरि यसरी खेलिरहेको छ नि, यसरी खेलिरहेको छ नि, यही पाराले खेल्छ तापक्रम पुग्यो भने। यदि तपाईको तापक्रम पुगेन भने चल्ला हेर्नु होला, यहाँनिर अझै तापक्रम नपुगेको कारणले यसरी एक ठाउँ हुँदैछ है। हेर्नु होला, यो पाराले एकै ठाउँ हुन्छ। यो त थोरै भयो। यदि धेरै नै तापक्रम पुगेन भने एकमाथि अर्को खप्पिएर मर्ने सम्भावना बढी हुन्छ चिसो भयो भने। त्यही भएको कारणले तापक्रम मेन्टेन गर्नुपर्छ। अब तापक्रम मेन्टेन कसरी गर्ने त भन्ने कुरामा यदि तपाईँहरूकोमा लाइट छ भने यो पाराले लाइटहरू बाल्न सक्नुहुन्छ होइन। यदि तपाईँहरूकोमा लाइट छैन भने ग्यास बुडर बाल्न सक्नुहुन्छ। यदि त्यो पनि छैन भने काठको भुस बालेर तापक्रम मेन्टेन गर्न सक्नुहुन्छ, त्यो छ। यदि तपाईँहरूको लोकल कुखुराको चल्ला 200, 100 अथवा 200-300 त्यस्तो मात्रै छ भने दिनभरि चाहिँ लाइट बालेर अथवा दिनभरि घाममा राखेर अथवा दिनभरि जसरी पनि मेन्टेन गरेर राति चाहिँ तपाईँहरूले तापक्रम मेन्टेन गर्न सक्नुहुन्न भने चल्लाको लगेको कार्टुन हुन्छ, म देखाउँछु तपाईँहरूलाई, म देखाउँछु। यो कार्टुन यस्तो कार्टुन हुन्छ। यही कार्टुनमा 200-300 चल्ला छ भने अथवा 100-150 चल्ला छ भने यही कार्टुनमा राखेर बेलुका बेलुका चाहिँ तपाईँले मजाले मिलाएर राख्न सक्नुहुन्छ। यसरी राख्नुभयो भने बेलुका मर्ने सम्भावना कम हुन्छ अनि दिउँसो त घाम लागिजान्छ होइन। त्यसरी पनि गर्न सकिन्छ होइन। अनि यही तरिकाले तपाईँले मेन्टेन गर्नुभयो भने चल्लाको मृत्युदर कम हुन्छ। तापक्रम पुग्यो भने मृत्युदर कम भइसकेपछि चल्लाको मृत्युदर कम भएपछि फाइदा पनि भयो होइन। अनि सानोमा तापक्रम पुर्याइएको चल्लाहरू पछि रोग लाग्ने सम्भावना कम हुन्छ। यदि रोग लाग्ने सम्भावना कम भइसकेपछि हामीलाई फाइदा भयो, मृत्युदर कम भएपछि झनै फाइदा भयो। त्यही भएको कारणले गर्दाखेरि लोकल कुखुरा होस् या ब्रोइलर कुखुरा होस्, जुनैसुकै चल्लाहरूलाई पनि सानोमा चाहिँ तापक्रम मेन्टेन गर्नै पर्छ। तपाईँहरूले, हामीले जसले पनि तापक्रम मेन्टेन गर्यो भने औषधि कम लाग्यो, छिटो बढ्यो, राम्रो बढ्यो होइन, अनि मजाले बढिसकेपछि फाइदा भयो, त्यो हुन्छ। लोकल कुखुरामा त झन् साह्रो यो एकदमै लागु हुन्छ। त्यो तरिकाले काम गर्नुपर्छ। अनि अर्को कुरा के हुन्छ भने तपाईँहरूले लोकल कुखुराहरूलाई त रोग त्यति धेरै लाग्दैन। लोकल कुखुराहरूलाई त्यति धेरै रोग नलागेपछि औषधि खुवाउनु पर्दैन, भ्याक्सिन स्याक्सिन हान्नु पर्दैन भन्ने मान्यता धेरैको छ। तर लोकल कुखुरा पनि सास भएको चिज हो, यिनीहरूलाई पनि रोग लाग्छ। रोग लागिसकेपछि बथानै मासिने सम्भावना हुन्छ। त्यसको लागि चाहिँ लिएको हामीले अब फर्ममा लिएको 6 देखि 7 दिनभित्रमा, 6 देखि 7 दिनको बिचमा, 6 दिनमा भए पनि हुन्छ, 7 दिनमा भए पनि हुन्छ, रानीखेतको भ्याक्सिन लगाउनै पर्छ। पानीमा मिसाएर खुवाउने अथवा आँखामा लाउने। अनि 12 देखि 14 दिनमा तपाईँहरूले गम्बारको भ्याक्सिन लाउनै पर्छ होइन। अनि त्यसपछि फेरि 18 देखि 20 अथवा 22 को बिचमा गम्बारेको भ्याक्सिन दिने, अनि 28 दिनमा फेरि रानीखेतको भ्याक्सिन दिने। त्यति दिइसकेपछि तपाईँले रोगहरू लाग्ने सम्भावना कम हुन्छ। अनि लोकल कुखुरा पाल्नुहुन्छ भने तपाईँहरूले हरेक 2-2 महिनामा रानीखेतको भ्याक्सिन दिनुपर्छ। त्यसरी दियो भने हाम्रो गाउँघरतिर रानीखेत रोग लाग्छ नि, त्यो रुढी भन्छ हाम्रो गाउँघरतिर, सेतो दिशा गर्ने, हरियो दिशा गर्ने लगायत भएर चल्लाहरू कुखुराहरू सम्पूर्ण गाउँै रित्तिने सम्भावना बढी हुन्छ नि। त्यो भनेको रानीखेतले धेरै जस्तो मर्ने सम्भावना हुन्छ। जब रानीखेत एक ठाउँमा लाग्यो सम्पूर्ण गाउँै रित्तिने सम्भावना हुन्छ। त्यही भएको कारणले गर्दाखेरि यदि तपाईँहरूको कुखुराहरू त्यो तरिकाले मर्दैछ भने तपाईँहरूकोमा रानीखेतको भ्याक्सिन चलाउनु अनिवार्य हुन्छ। रानीखेतको भ्याक्सिन अहिले कुखुराहरूलाई लगाउनै पर्छ, किनभने अहिले ब्रोइलरलाई भन्दा पनि लोकल कुखुरालाई र लेयर्स अन्डा पार्ने कुखुरालाई रानीखेत भन्ने रोगले एकदमै धेरै सताएको छ, फर्मै रित्तिने सम्भावना भएको छ। रानीखेत रोग लागिसकेपछि कुनै अर्को विकल्प छैन, मर्ने बाहेक। 90% त रानीखेत रोग लागिसकेपछि मर्छ नै कुखुरा, बाँच्दैन। रानीखेत लागिसकेपछि मुख ठाडो मुख लाएर फ्या फ्या गर्ने, हरियो दिशा गर्ने होइन, सेतो दिशा गर्ने, पखेटा झुन्ड्याउने, अनि त्यो भएर सम्पूर्ण कुखुरा मर्ने सम्भावना हुन्छ। त्यही भएको कारणले भ्याक्सिन लगाउनै पर्छ। अनि तपाईँहरूले त्यति गरिसकेपछि बेला बेलामा भिटामिनहरू पाइन्छ, मल्टिभिटामिनहरू पाइन्छ, त्यो मल्टिभिटामिनहरू दिने, अनि क्याल्सियमहरू दिने होइन, त्योहरू दिने। अनि यिनीहरूलाई दानाको कुरामा 0 नम्बरको दाना, धेरै किसानहरूले लोकल कुखुरा पाल्नु लगेर डिलरहरूले अथवा दाना पसलेहरूले लोकल कुखुरालाई त जुन दाना पनि दिनुहुन्छ भनेर कोइलरको दाना G1 G2 हैन C1 C2 भन्ने लेखेको दाना, सस्तो दाना किसानहरूलाई दिन्छ। तर व्यावसायिक रूपमा काम गर्ने किसानहरूले त्यो दाना सानो चल्लालाई कहिले पनि दिनु हुँदैन। त्यो दानाले चल्लाहरूको मृत्युदर एकदमै बढी हुन्छ। पखेटा झुन्ड्याउने, झुस्स पर्ने, जाडो माने जस्तो गर्ने हैन, त्यो भएर मर्छ, एकदमै एकदमै धेरै मर्छ। त्यसमा कुनै पनि भिटामिन हुँदैन, कुनै पनि शक्ति नै हुँदैन त्यो दानामा। त्यो भएको कारणले त्यो दाना नदिनु होला कुनै पनि किसानहरूले। B1 B2 लेखेको दाना, B0 लेखेको दाना हुन्छ ब्रोइलरको दाना। ब्रोइलरको 0 नम्बरको दाना चाहिँ एक महिनासम्म लोकल कुखुराको चल्लालाई पनि दिनै पर्छ। अनि त्यसपछि चाहिँ तपाईँहरूको चल्लाहरूलाई अथवा कुखुरालाई G1 G2 लेखेको दाना र ब्रोइलरको दाना अथवा मकै मिसाएर दिन सक्नुहुन्छ, अथवा लिएसको मास दानाहरू पनि दिन सक्नुहुन्छ। त्यो तरिकाले त्यही धेरै किसानहरू चाहिँ मैले देखेको हो, दानाको कमीले पनि मरेको देखेको छु मैले किसानहरूको कुखुराहरू, त्यो सस्तो दाना खुवाउने कारणले। सस्तो दाना भनेको चाहिँ त्यो दुई चारवटा घरमा पाल्नेहरूले किनेर लगेर खुवाउँछन्, त्यो बेग्लै कुरा हो होइन। तर व्यवसायिक रूपमा काम गर्नेहरूले एक महिनासम्म तपाईँहरूले ब्रोइलरको दाना 0 नम्बरको दाना खुवाउनुपर्छ। यी यसरी नै तपाईँहरूले मैले अहिले भने जस्तै तरिकाले राम्रो तरिकाले गर्नुभयो भने तपाईँहरूको कुखुरा 100% बाँच्ने सम्भावना हुन्छ। अहिले गर्मी महिनामा त झन् धेरै बाँच्छ। त्यही भएको कारणले राति राति चाहिँ बत्ती बाल्नै पर्छ। राति राति बत्ती बाल्यो भने चाहिँ यिनीहरूलाई मच्छरले खाने सम्भावना अलिक कम हुन्छ। त्यही भएर बत्ती नबाली राख्नु हुँदैन राति राति। गर्मी मौसममा, विशेष गर्मी मौसममा मच्छरबाट जोगाउनुपर्छ। मच्छर धुपहरू बालेर अथवा झुलसुल हालिदिँदा पनि हुन्छ वरिपरि, विशेष मच्छर धुपहरू बालेर पनि गर्न सकिन्छ। त्यो तरिकाले चल्लाहरूलाई मेन्टेन गर्नुहोला। मेरो अनुभव अझै तपाईँहरूको मनमा लागेको कुराहरू के के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कुखुरा सम्बन्धीको केही छ भने भन्दै म दिपेन्द्र अश्रुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।